लोकतन्त्र स्थापना भएको 18 वर्ष पूरा, प्रविधि विरुद्धको लडाईँ अझै जारी, नागरिकको असन्तुष्टि सम्बोधन गर्न ढिला भएको टिप्पणी। शिक्षकका माग पूरा गर्नका लागि संसदभित्र दबाव बढाउन माओवादी सांसदहरूलाई अध्यक्ष दाहालको निर्देशन, सरकार अनुदान बन्दै गएको आरोप। काश्मीर हमलापछि पाकिस्तानसँग भारतको सम्बन्ध थप चिसियो, दुई मुलुक बीचको जल सम्झौता निलम्बन, सीमा नाका बन्द गरिने। र क्रिस्टल प्यालेसले प्रिमियर लिग फुटबलमा आर्सेनललाई बराबरीमा रोक्यो, आर्सेनलको लिग जित्ने सम्भावना कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
आज वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको 19 वर्ष भएको छ। यही अवसरमा आज देशभर विभिन्न कार्यक्रम गरी 19औं लोकतन्त्र दिवस मनाइँदैछ। दिवसका अवसरमा लोकतन्त्र प्राप्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदप्रति श्रद्धाञ्जली अर्पण लगायतका कार्यक्रम आयोजना गरिएका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध 7 राजनीतिक दल र सशस्त्र युद्धरत नेकपा माओवादीले संयुक्त रूपमा गरेको 62-63 को जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको थियो। जनआन्दोलन उत्कर्षमा पुगेका दिन 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रको हातमा रहेको सबै शक्ति जनताले खोसेका थिए। अर्थात् राजाले विघटन गराएको प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यही दिनको स्मरणमा हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2059 असोज 18 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरी तत्कालीन राजा ज्ञानेन्द्र शाहले देशको कार्यकारी अधिकार आफ्नो हातमा लिएपछि नै संवैधानिक राजतन्त्रमाथि प्रश्न उठ्न थालेको थियो। राजाले प्रजातन्त्र खोसेपछि 2062 मङ्सिर 7 गते आन्दोलनरत तत्कालीन 7 दल र नेकपा माओवादीबीच दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। 7 राजनीतिक दलले 2062 चैत 24 गतेदेखि सुरु गरेको आन्दोलनलाई नेकपा माओवादीले साथ दियो। आन्दोलन चर्किएपछि 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न राजा तयार भए। पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 4 गते बसेको बैठकले राजसंस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। त्यसपछि नेपाल लोकतन्त्रमा प्रवेश गर्यो। 2063 मङ्सिर 5मा सरकार र माओवादी केन्द्र बीचको शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य भयो। 2064 सालमा भएको संविधान सभाको पहिलो चुनावपछि 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 237 वर्ष लामो इतिहास बोकेको राजतन्त्र अन्त्य गर्दै देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। लोकतन्त्र स्थापनाको जगमा नेपाली जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था मात्र आएन, देशले सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई अवलम्बन गरेको छ। यसै सन्दर्भमा हामीले एकजना राजनीतिक विश्लेषक भीम भुर्तेलसँग संवाद गरेका छौँ।
गणतन्त्रमा चाहिँ अचिभमेन्ट ओरिएन्टेसन अथवा चाहिँ नि आफ्नो चाहिँ ज्ञान, सिप, क्षमता, योग्यताले चाहिँ नि जनतालाई प्रभावित गर्न सक्ने क्षमताले चाहिँ मान्छे राजनीतिमा पद हासिल गर्ने हो, शासनमा आउने हो, जनताको छोरो चाहिँ राष्ट्रपति हुने हो होइन। त्यो भएको हिसाबले चाहिँ राजनीतिक विकास क्रमका हिसाबले चाहिँ हामी लोकतन्त्र एकदम उत्कृष्ट अवस्थामा आइपुगेका छौँ उद्विकासका हिसाबले। तर अब यसमा चाहिँ जसरी राजनीति हाम्रो शासन व्यवस्था चल्नुपर्छ पर्थ्यो त्यो चाहिँ नै हुन सकेको छैन। यो विषयमा जनताका आफ्ना चाहिँ नै गुनासाहरू, ग्रिभेन्सेसहरू चाहिँ राजनीतिक दलहरूप्रति छन्।
जनआन्दोलनको उपलब्धिलाई चाहिँ लोकतन्त्र दिवसका रूपमा मनाइरहँदा नागरिकमा देखिएको असन्तुष्टिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
परिवर्तन नै नभएको भन्ने चाहिँ होइन, तर जुन गतिमा चाहिँ हाम्रो आँखाको अगाडि हाम्रा चाहिँ छिमेकीले, हाम्रा चाहिँ नि मित्र राष्ट्रहरूले प्रगति हासिल गरेका छन्, हाम्रो गति चाहिँ त्यसमा अलिकति धीमा भयो होइन, अब चिनको कुरा गर्ने हो भने गएको 40 वर्षमा चाहिँ 80 करोड मान्छे चाहिँ नि निरपेक्ष गरिबीको रेखामुनि $5 एक दिनमा $5 भन्दा कम कमाउने सूचकमा चाहिँ गरिबीको रेखा मुनिबाट बाहिर चाहिँ आछन् होइन।
निकै सुस्त गतिमा छ।
त्यस्तै भियतनाम, बङ्गलादेशले पनि एकदम ठुलो प्रगति गरेका छ, भारतकै पनि धेरै प्रगति भएको छ। अब यो हिसाबले चाहिँ हाम्रो प्रगति चाहिँ नि अलि सुस्तै हो होइन। अब यो बिचमा चाहिँ नि राजनीतिक दल जो चाहिँ नि सरकारमा थिए ती दलका नेतृत्व तिनले चलाएको सरकारले चाहिँ नि जुन चाहिँ नि छवि कायम राख्न सक्नु पर्थ्यो त्यो चाहिँ नि भएको छैन। त्यसले गर्दा जनतामा असन्तुष्टि छ होइन। अब तर के छ भन्दाखेरि जनतामा असन्तुष्टि छ भनेर अहिले हाम्रो नेपाली समाजमा चाहिँ एक खालको चाहिँ नि विचार आइराखेको छ कि पुरानो दिन चाहिँ नि हाम्रा चाहिँ धेरै राम्रा थिए भन्ने, अहिले चाहिँ खतम भयो भन्ने। तर विगत भन्दा चाहिँ परिस्थिति पनि सुध्रिएर गएको छ, तर जुन गतिमा हुनुपर्ने त्यो चाहिँ छैन। अब यो चाहिँ आम नागरिकको गुनासो हो र यसमा चाहिँ नि यसलाई नाजायज भनेर खारेज गर्न मिल्दैन राजनीतिक दलले पनि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले आन्दोलनरत शिक्षकका मागहरू सम्बोधन गर्न नसकेको बताउनु भएको छ। उहाँले संसदबाट शिक्षकका माग पूरा गराउन पहल गर्नुपर्ने बताउनु भएको हो। शिक्षा मन्त्रीको राजीनामापछि सरकार थप अनुदार भएको दाहालले आरोप लगाउनुभयो। सरकारले शिक्षकका मागहरू सम्बोधन गर्न नसकेकाले अब संसदबाटै सम्बोधनका लागि भूमिका खेल्ने पार्टीका सांसदहरूलाई निर्देशन समेत दिनुभयो। बिहान बसेको पार्टीको संसदीय दलको बैठकमा उहाँले आन्दोलनरत शिक्षकहरूका मागहरू संसदबाटै सम्बोधन गर्न सांसदहरूलाई जिम्मेवार भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। बैठकपछि प्रमुख सचेतक हितराज पाण्डेले भन्नुभयो,
शिक्षकहरूलाई यसरी सडकमा समस्या हल नगर्दै सरकारले जसरी गैर जिम्मेवारी प्रस्तुत गरिरहेको छ, यसलाई एउटा निचोडमा पुर्याउनको लागि पहल कदमी लिने भन्ने एउटा विषयवस्तु भएको छ भने सँगसँगै संघीय निजामती विधेयकलाई पनि अब संसदबाट चाहिँ पारित गरेर हाम्रा संघीयता कार्यान्वयन लगायत स्थानीय तह, प्रदेश सरकार सबैमा भएका जति पनि कामहरू छन् त्यसलाई तीव्रताका साथ अगाडि बढाउने भन्ने विषयवस्तुमा त्यहाँ पहल कदमी लिने भन्ने विषयवस्तु भएको छ।
बैठकमा पछिल्लो राजनैतिक परिदृश्य, सरकारको कार्यशैली, पार्टीको भूमिका र जनअपेक्षाबारे सांसदहरूसँग छलफल भएको थियो।
सत्तारूढ एमाले पार्टी स्थापना र लोकतन्त्र दिवसको सन्दर्भ पारेर काठमाडौँमा आज कार्यक्रम गर्दैछ। सरकारको कार्यशैलीलाई लिएर आलोचना बढिरहेका बेला जनजागरण सभा गर्दै आएको एमाले काठमाडौँमा युथ सेलिब्रेसनका नाममा भिड उतार्न लागेको हो। एमाले बिहान भ्रिकुटी मण्डपमा देशभरका 40 वर्ष मुनिका 1 लाख युवा जम्मा पार्ने जनाएको छ। एमाले युथ सेलिब्रेसन मार्फत शक्ति प्रदर्शनको तयारी गरेको हो। कार्यक्रमलाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल सहित प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङ, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल, युवा संघका अध्यक्ष क्षितिज थेवे लगायतले सम्बोधन गर्ने बताइएको छ। सरकार नेतृत्वकर्ता दल एमाले सडकमा गर्न लागेको प्रदर्शनलाई कतिपयले भने अनौठो मानेका छन्।
देशभरको तापक्रम बढ्दो क्रममा छ। विशेष गरी तराई क्षेत्रमा केही दिन अत्यधिक गर्मी हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार तराईका क्षेत्रमा आगामी 2 दिन तातो हावा चल्ने सम्भावना छ। विभागले गर्मीबाट जोगिन आवश्यक सावधानी अपनाउन अनुरोध पनि गरेको छ। आगामी 2 दिनसम्म मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा अत्यधिक गर्मीको सम्भावना छ। केही दिनदेखि ती क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा बढी मापन भएको छ। मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानको तापक्रम 38 डिग्री सेल्सियससम्म पुगेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका मन्त्री परिषदका सदस्यसँग मतभेद बढेसँगै अर्बपति व्यापारी एलन मस्कले सरकारी काममा समय कम गर्ने तयारी गर्नुभएको छ। सङ्घीय कर्मचारी कटौती सिफारिसका विषयमा विदेश मन्त्री मार्को रुबियो र यातायात मन्त्री सिन डफी बीच मतभेद बढेसँगै मस्कले सरकारी काममा कम समय दिन लाग्नु भएको हो। मन्त्री परिषदका सदस्यले कर्मचारी निकालेको तथा बजेट कटौती गरेको विषयमा असन्तुष्टि जनाउँदै आएका छन्। मस्कले सिफारिस गरेका युवा इन्जिनियरको भूमिकालाई पनि मन्त्री परिषदले साँगुरो बनाएको लगायतका कारण मस्कले आफ्नो जिम्मेवारी कम गर्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यद्यपि मस्कले विद्युतीय कार टेस्लाको व्यापार विस्तारमा समय दिने भन्दै सातामा 1-2 दिन मात्र सरकारी जिम्मेवारीमा रहने प्रतिक्रिया दिनुभएको छ।
भारतको पर्यटकीय क्षेत्र काश्मीरमा 26 जनाको ज्यान जाने गरी भएको हमलापछि भारत र पाकिस्तानको सम्बन्ध थप बिग्रिएको छ। भारतले पाकिस्तानसँगको जल सम्झौता निलम्बन गर्नुका साथै दुई मुलुकबीच आउजाउ गर्ने एकमात्र सीमा समेत बन्द गर्ने भएको छ। आगामी मे 1 तारिकदेखि लागू हुने गरी सो सीमा बन्द गरिने र पाकिस्तानबाट भारतमा प्रवेश गरेकालाई मे 1 तारिकसम्म देश छोड्न निर्देशन दिइसकेको छ। यस्तै भारतले पाकिस्तानी प्रतिनिधिको विशेष कूटनीतिक भिसा समेत रद्द गरेको छ। भारतको सो निर्णयप्रति छलफल गर्न पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आज बैठक बोलाउनु भएको छ। यसअघि पनि सुमधुर सम्बन्ध नभएका दुई देशको पछिल्लो तनावले थप संकट निम्तने देखिएको छ। भारतले सन् 2019 देखि पाकिस्तानी राजदूतावास खाली राखेको छ। यस्तै भारत र पाकिस्तानबीच सीधा हवाई सम्पर्क समेत हटाइएको छ।
अब खेल प्रसङ्ग। क्रिस्टल प्यालेसले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनललाई 2-2 गोलको बराबरीमा रोकिएको छ। इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा क्रिस्टल प्यालेसले उत्कृष्ट पुनरागमन गर्दै घरेलु टोली आर्सनललाई 2-2 गोलको बराबरीमा रोकेको हो। यस नतिजाले लिभरपुललाई पछिल्ला 5 सिजनमा दोस्रो पटक प्रिमियर लिग उपाधि जित्न अब एक अङ्क मात्रै आवश्यक छ। आर्सनलले दुई पटकको अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। रोमाञ्चक बराबरीपछि अङ्क बाँडेको आर्सनलको लिग जित्ने सम्भावना भने कमजोर बनेको छ। आर्सनल 34 खेलमा 67 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। लिभरपुल 79 अङ्कका साथ शीर्ष स्थानमा छ। प्यालेस भने 45 अङ्कसहित तालिकाको 12औं स्थानमा रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।